यसलाई देखाउनुको लागि भयो नि गरेको, मर्दो हो कि नामर्दो हो भनेर।
हो, हामी दाजुबहिनीको पवित्र सम्बन्धमा दाग लाउन हुन्छ भने हामीले यति नाटक गर्दा के बिग्रिन्छ? हामी दाजुबहिनीको सम्बन्ध चोखो छ। ल त दाइ, मैले त तपाईँको घर नबिग्रियोस् भनेर यतिसम्म नाटक गरेकी हुँ। अब नाटक गर्न आवश्यकता छैन। बुझ्नेले यतिमै बुझ्छ।
प्रिया, मलाई माफ गरिदियो। रामेले मलाई राजले तिम्रो भिडियो देखाएको थियो, त्यही भएर तिमीहरूलाई शङ्का गरेँ मैले। मलाई माफ गरिदियो।
त्यस्तो गर्ने कुरा सुन्ने हो, घरमा भार मैलो मचाएर। आमा बस्नु, आमा
हिँड्नु दिदी, हिँड्नु
बस्नु न।
बस्नु दिदी।
राज, यो सब के गरे? तपाईँ जस्तो बुझ्ने मान्छेले यो व्यवहार गर्न सुहाउँछ? आमालाई त्यत्रो पीडा दिएर, आफ्नी श्रीमतीलाई त्यत्रो दुःख दिएर, शाहारा, मैले तिमीलाई के भनेको थिएँ? राजसँग किचकिच नगर्नु, त कहाँ गइस् के गरिस् भन्ने कुरा सोधी खोजी नगर्नु, ठुलो घटना घट्न सक्छ भनेको थिएँ नि। आज त्यो दिन आयो शाहारा, भोलिबाट राम्रो हुनेछ।
डाक्टर साहब, मबाट ठुलो गल्ती भयो। अबबाट यस्तो गल्ती कहिले हुने छैन।
ल त राज, घरमा यसरी झैझगडा नगर्नु, आमाको राम्रो ख्याल गर्नु र आफ्नो सबैजनाको। म त मामाले बाटो देखाएको छैन, राजको मामा हुँ भन्नुभयो, त्यही भएर उहाँलाई छोड्नको लागि आएको। मेरो उता काम धेरै छ। हस् त मामा, हस् त आमा,
ल बाबु, ल्याइदिनु भयो, धन्यवाद।
मेरो उता धेरै काम छ है। ल राज।
ल सारा, तिम्रो घर गहना।
प्रिया, जाउँ भित्र गएर खोला।
आमा हामी नि भित्र जाउँ। जाउँ,
दिदी ल हिँड्नुहोस्।
म बोक्छु आमा झोला, त्यही राख्नु।
ल त शाहारा, तिमीहरूकै राम्रोको लागि समय दिएकी हुँ। मेरो नै घरमा धेरै काम बितेको छ, रात पनि पर्यो, अहिले म जान्छु।
हस् प्रिया, राम्रोसँग जाऊ है। फेरि पनि मलाई माफ गरिदेऊ, मलाई गलत नसम्झे है।
डाक्टर साहब नमस्कार, के सेवा गरौँ हजुरलाई?
तैँले मेरो केही सेवा गर्नु पर्दैन रामे, म आफ्नो सेवा आफै गर्न सक्छु। बरु मैले चाहिँ तेरो सेवा गरिरहनु परेको छ।
त्यो त तपाईँको रहर हो नि डाक्टर साहब, मैले मेरो सेवा गर्नुहोस् भनेकै छैन। मलाई तडपाएर तपाईँले के पाउनुहुन्छ? लौ न त्यति भिडियो डिलिट गरिपाउँ डाक्टर साहब।
अनि तैँले गाउँलेहरूलाई तडपाउँदा चाहिँ तँलाई चाहिँ के मिल्छ? मलाई तँलाई जस्तो आनन्द मिल्दैन रामे, मलाई त अरूको सेवा गर्न नै आनन्द आउँछ।
त्यसो भए मलाई किन तडपाइरहनु भएको छ डाक्टर साहब? तपाईँसँग भएको भिडियो डिलिट गर्न मैले के गर्नु पर्यो?
केही गर्नु पर्दैन रामे, पहिला त आफूले आफूलाई सुधार, त्यसपछि त्यो भिडियो म आफै डिलिट गरिदिन्छु।
डाक्टर साहब मैले तपाईँले भनेकै मान्छु, मलाई यसरी नतडपाउनु। तपाईँको क्षमता मैले बुझिसकेँ।
ठिकै छ रामे, तँलाई यो अन्तिम मौका हो, तेरै आँखाले हेर।
बुवा मार्ने पनि म।
र साराको घर भत्काउने पनि मै, सारालाई त्यो अवस्थामा पुर्याउने नै मै। तर आज म एक्लै छु, मेरो दुःख कसले बुझ्छ? हाम्रा पनि त दुःखका क्षणहरू होलान्।
डाक्टर साहब, मलाई तपाईँको यही इमान्दारता मनपर्छ। अब मलाई कसले के गर्न सक्छ?
रामे, तैँले भिडियो डिलिट गर्नु अगाडि गरेका कुरा याद छ नि तँलाई?
सबै एक एक याद छ डाक्टर साहब। अब तपाईँ यहाँबाट गइबक्सिनुहोस्। म कहाँ बिर्सिन्छु डाक्टर, तैँले मलाई दिएको यातना, यसको हिसाब एक एक लिनेछु, तँ हेर्दै जा।
दिदी किन एक्लै बाहिर निराश देखिनुहुन्छ त? के भएछ दिदीलाई?
के हुनु भाइ, तेरो घरको व्यवहार सम्झिन्छु, आफ्नो घरको हालत हेर्छु, साह्रै मन दुखेर आउँछ भाइ।
किन पिर गर्नुहुन्छ दिदी? चिन्ता नलिनुहोस्, यस्तै हो, मर्नु भएन, कसैले मार्नु भएन, हामी जस्तो सोझो र इमान्दार मान्छेले यस्तै हो दिदी।
भाइ त कति बुझ्ने छस् है, तर के गर्नु, तेरो सोझोपनको फाइदा बुहारीले उठाइहाली। हुन त तेरो घरको कुरा मैले बोल्न नहुने थियो, बिचमा बोलिहालेँ, नरिसाए भाइ।
दिदी घरको कुरा गर्नु किन नहुने? तपाईँ घर फर्केपछि त उता झन् ठुलो लफडा भयो नि दिदी।
भाइ घरमा जतिसुकै झगडा भए पनि हात उठाउनु चाहिँ नगर है, हात उठाउने काम चाहिँ राम्रो होइन नि फेरि।
हुन्छ दिदी, त्यसरी म हातै त उठाउँदिनँ, तर कहिलेकाहीँ सही नसक्नुहुन्छ, के गर्नु?
सहनु पर्यो नि भाइ।
आमा चिया।
चिया ल्यायौ भाइ? चिया ल्याउनु
ल हस् दिदी, हजुर पनि लिनु न।
बस नि बुहारी तिमी।
भान्जा सधैँ यसरी कसरी चल्छ? केही इलाम गर्नु पर्यो। घरको आर्थिक स्थिति कमजोरी भएर पनि घर झगडा हुन्छ भान्जा।
मामाले ठिक भन्नुभयो। यदि तपाईँको व्यवहार यस्तै भइरह्यो भने म आफै कमाउन विदेश जाने सोच गरेको छु।
विदेशमा त पैसाको रुख होला, टप्पा टप्पा टिपेर ल्याउनलाई जाने मन छ भने गयो भइहाल्छ नि।
देख्नुभयो त मामा तपाईँको भान्जाको सोच?
तेरै सोच राम्रो छ, तैँ राम्रो सोच्छस्। विदेशमा छोरी मान्छेलाई कस्तो हुन्छ भनेर हामीलाई थाहा छैन र? तँलाई विदेश जानलाई खुब रहर रहेछ होइन?
भयो भान्जा, ठुलो स्वर नगर्नुहोस्, तर अब भान्जाले पनि केही गर्नुपर्छ है।
मैले गर्दिनँ भनेको छैन नि मामा। मामाले भन्नुहोस् मात्रै, घरमा शान्ति ल्याउनको लागि विदेश जानु बाहेक अरू जे पनि गर्छु।
राज, तँ यसरी बोरा लिएर हिँड्नुभन्दा मामा भान्जा मिलेर केही काम गर।
भान्जाको पढाइ पनि त्यति धेरै छैन, हुन त अहिले पढाइको मान्यता छैन, र पनि भान्जाको लागि म केही बुझौँला। दिदी मेरो घरको लफडा तपाईँलाई थाहा छँदैछ, अहिले म लाग्छु।
ल त भाइ, घरमा जानु, बुढीसँग मिलेर बस्नु, झैझगडा नगर्नु। तिमीहरू खुसी भयो भने म त्यत्तिकै खुसी हुन्छु।
हस् त दिदी, म लागेँ।
ल त भाइ, राम्रोसँग जानु।
ल भान्जो, राम्ररी बस्नु, तिम्रो लागि म केही बुझ्छु।
हस्, बिस्तारै जानु है मामा।
हस् भान्जो।
अध्यक्षकी बुढी होइन? होइन, तपाईँ वडा अध्यक्षको श्रीमती होइन?
हो,
होइन, वडा अध्यक्ष त चट्ट परेर हिँड्नुहुन्छ त, तपाईँ पनि आमामामामामा यस्तो मङ्गीमा गर गना लाएर हिँड्ने तपाईँ?
के गरेको यो?
केही होइन, आफ्नो बानी।
अब घरको बुढाले बाँदर्नी भन्नुहुन्छ, तपाईँ फेरि धपकै बोलेर भन्नुहुन्छ, खै के के
ए तपाईँलाई बाँदर नि भन, वडा अध्यक्ष आफै बाँदर जस्तो छ, यति राम्री मान्छेलाई हेरेर बाँदर नि भनिदिएर है त्यसले।
हो त, जहिले त्यही भन्नुहुन्छ। म अलिअलि मेकअप गर्दा त म यति राम्री भएरै छु, अब त सारी खोलेर प्यान्ट टी सर्ट लगाएर मेकअप गरेरै बस्नु पर्यो।
आमामामा, सारीमा त यति राम्री देखिनुहुन्छ, प्यान्ट टी सर्टमा त झनै राम्री देखिनुहुन्छ। एक दुईजना त पुक्लुकै ढल्छन्।
के को एक दुईजना नि, भैँसमा त चारजना ठाउँको ठाउँ एकैचोटि ढलेको थिएँ, अझै पनि दुईजना त एकैचोटि ढलिदिन्थेँ नि मैले त।
राम राम ढल्छन् ढल्छन्, तपाईँ जानुहोस्, मै ढलौँला जस्तो भइसक्यो।
के खालको मान्छे हो?
ढल्छन् ढल्छन्। आज चारजना चाहिँ होइन, त्यो बाँदरको अनुहार पऱ्यो वडा अध्यक्ष चाहिँ ठाडै ढल्छ। ए मै पो ढलिसकेको छु, म त ढल्नु हुँदैन।
ओहो अध्यक्षज्यू नमस्कार।
नमस्कार। साँच्ची एउटा कुरा तपाईँलाई सोध्न पर्ने थियो, सोधौँ त?
मलाई के कुरा हो सोध्नुहोस् न, भन्नुहोस्।
त्यो रामेको त 7-8 वर्ष जतिको छोरा पो रहेछ त है।
ओहो हो र, मलाई त थाहा नै पो छैन। तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो अध्यक्षज्यू?
ओडामै आएका थिए नि जन्म दर्ता गर्नलाई।
ए त्यस्तो व्यवहारिक मान्छे पो रहेछ त्यो रामे, किन त्यसरी बिग्रेर हिँडेको होला त त्यो?
त्यही त म नि छक्क परेको छु, मलाई नि कहाँ थाहा थियो र। छोडिदिनुहोस्, घरमा बुढी कुरिराखेको होला, म त गएँ अहिले।
हस् अध्यक्षज्यू, यो अध्यक्षले भनेको कुरा साँच्चै होला त, त्यो रामे त्यस्तो मान्छे रहेछ। आ जे भए पनि होस्, बिस्तारै थाहा भइहाल्छ नि।
बाबु, भोलिदेखि बाबु पनि स्कुल जानुपर्छ ल।
हस् मम्मी, स्कुलमा चाहिँ के के हुन्छ?
स्कुलमा सर हुनुहुन्छ, म्याम हुनुहुन्छ, किताब हुन्छ, अनि खानेकुरा खेलाउने सब हुन्छ बाबु।
अनि मलाई पनि दिन्छन् नि खानेकुरा?
दिन्छन् बाबु, दिन्छन्।
हजुरलाई कसरी थाहा भयो हजुर पनि स्कुल जानुभएको थियो र?
थाहा भइहाल्छ नि बाबु, तिमी पो सानो छौ र। तिमीलाई भोक लाग्यो होला, जाऊ भित्र खाना खानु।
राम राम राम, तिमीले यो के गरे कि?
अनि हजुरले नै भन्नुभएको होइन बाँदरनी जस्तै भनेर, अहिले त म त रेखा थापा जस्तो देखेँ नि होइन र?
चुप लाग तिमी। अहिले गाउँलेहरूले देख्यो भने के भन्छन्? वडा अध्यक्षको बुढी रे, मेरो बेइज्जत हुँदैन?
अनि बाँदरनी जस्तो हुँदा त हजुरको इज्जत जाँदैन, मेकअप गर्दा इज्जत जान्छ रे। हजुरले त भन्नुभएको बाँदरनी भनेर।
मैले तिमीलाई सकिनँ। मेरो बुढी त स्वर्गकै अप्सरा जति छेउ नि, तर के गर्नु, आज त ठ्याक्कै बाँदनी जति भइछौ। ल ल, यो लुगा चाहिँ भएन, फेरि हाल त।
हजुर पनि दिनभरि कत्रो मेहनतले मेकअप गरेर बसेँ कि राम्रो बन्नलाई।
के दिनभरि यही काम गरेर बस्या हो तिमी?
अनि
ल मैले सकिनँ।
नि बुढा, नरिसाउनु, कति रिसाएको।
ओहो, नमस्ते मामा।
नमस्ते भान्जी।
टाढा हिँड्नुभयो कि गाउँतिर घुम्न हिँड्नु?
गाउँतिर भन्दा नि म घरतिर लागेको भान्जी।
ओहो, किन नि यति छिटै? अनि साराको घरमा सबै ठिकै छ नि?
अँ सबै ठिकै छ। अनि भान्जीको घर चाहिँ यही हो कि?
होइन नि मामा, कहाँ यत्रो घर हुनु, पारी खोलाको छेउमा सानो झुप्रो छ, त्यहीँ बस्छु म त।
ओहो, खोलाको छेउमा पो? बाढीले भेट्ने ठाउँमा त छैन नि?
त्यस्तो भेटिहाल्ला जस्तो छैन मामा।
ओहो, ख्याल गर्नुहोस् है, बर्खा लाग्नु लाग्यो, उता सहरतिर खोलाको बस्ती त सबै उठाइसक्यो सरकारले, विचार गर्नुहोस् है।
हुन्छ नि मामा, हाम्रो गाउँतिर नि खोला छेउमा झुप्राहरू थुप्रै छन्, त्यसलाई हटाएर कतै व्यवस्थापन गरिदिए हुन्थ्यो सरकारले।
सहरबाट व्यवस्थापन गर्दैछ होला नि भान्जी बिस्तारै।
ल त मामा, कति टाढा छ कुनि हजुरको घर? निकै बेर पो अलमलायो त। हस् त।
ठिकै छ, धेरै टाढा त होइन, हुन्छ बिस्तारै लाग्नु। हस् भान्जी, लागेँ है त म।
बुहारी तिमी पनि बस। बुहारी तिमीहरूलाई आज म एउटा कुरा भन्छु,
के कुरा आमा भन्नु न?
तिमीहरूलाई थाहा नभएको कुरा।
मलाई थाहा नभएको कुरा के कुरा भन्नु न आमा?
बाबु तँ सानै थिइस्, तेरो बाउ गाउँको ठुलो मान्छे हुनुहुन्थ्यो, सबैले नमस्ते गर्थे। घरमा कहिले पैसाको समस्या पर्दैन थियो। बिस्तारै तँ हुर्किँदै गइस्, तेरो बाउले त्यो पल्लो गाउँको पूर्णिमा लिएर विपत्ता हुनुभयो। आजकै दिन हो छोरो।
नरुनुहोस् आमा।
आमा, तपाईँले यो कुरा मलाई पहिला नि किन भन्नु नभएको त?
कसरी भनौँ त बाबु तँलाई, घरको अवस्था यस्तो छ,
अनि त्यसपछि खोजी गर्नु भएन आमा?
कहाँ खोज्नु र बुहारी, गाउँमा एक्कासी हल्ला सुनेको। कस्ता कस्ता भनाइ खाए, कस्ता कस्ता दुःख सहे, अझ पनि तिमीहरूले बेला बेला रमिता देखाउँछौ। मैले पसिना र रगत बगाएर बचाएको इज्जत त्यत्तिकै नभल्छौ र त।
आमा, मलाई माफ गरिदिनु, म अब यत्तिकै बस्दिनँ। नरुनु आमा। सारा, आमाको ख्याल गर ल, म हिँडेँ
फेरि कहाँ हिँडे भन्नुभएको?
गाउँतिर। अब काम खोज्नु जानु लाग्यो, काम के गरी मिलिहाल्यो भने म उतै काम गर्छु।
आमा नरुनुहोस्, हामी छौँ नि।
दाइ नमस्ते।
नमस्ते। कता हो राज?
कता हुनु नि दाइ? यसो गाउँतिर काम पाइन्छ भने हिँडेको, घरमा मात्र कति बस्नु, घरमा यसो अलिअलि पैसाको समस्या थियो।
तैँले के काम गर्छस् त? काम त थियो।
गरिहाल्छु नि दाइ, पैसा आउनु पर्यो, जे काम भयो नि गरिहाल्छु नि। काम चाहिँ भन्नु न बरु।
काम त इँटा बोक्ने, बालुवा बोक्ने, मसला बनाउने, त्यही हो। अब पैसा चाहिँ 700-800 हुन्छ होला।
जम्मा 700-800 मात्रै दाइ।
मैले त तेरो समस्या बुझेर मात्रै त्यति दिएको हो। अन्त गइस् भने त तँलाई 500 पनि दिँदैनन्।
के गर्ने होला, घरमा त्यस्तो अवस्था छ होइन। अब त्यति भए नि गर्नै पर्ला जस्तो काम, समस्याको समाधान त हुन्छ।
के सोचेको भाइ, काम गर्ने कि नगर्ने?
गर्ने गर्ने दाइ, बरु काम चाहिँ कता हो भन्नु न।
ल आऊ मसँग आऊ।
जन्म दर्ता निकाल,
छैन, दिन्न म जन्मदर्ता।
मारिदिन्छु यसलाई आज म।
छोड्दे मेरो बाबुलाई, छोड्दे,
जन्म दर्ता निकाल, होइन भने तेरो छोरा उडाइदिन्छु म। निकाल। डाक्टर, यहाँ हेर तेरो खेल कसरी खत्तम हुन्छ। यो बच्चालाई त्यत्तिकै छोड्यो भने पछि मलाई समस्या पर्न नि सक्छ।
छोड्दे मेरो बच्चालाई, छोड्दे, छोड्दे बच्चालाई, छोड्दे, छोड्दे बच्चालाई, छोड्दे
रामे,
बाबु यता आऊ बाबु। बाबु के भयो बाबु तिमीलाई?
मैले तँ जस्तो नीच मान्छे त यो दुनियाँमा देखेको थिइनँ। आज आफ्नै रगतको हत्या गर्न खोज्दैछस्।
डाक्टर, मलाई थाहा थियो तँ आउँछस् भनेर, किनकि तँ अर्काको दुःख देखिसक्दैनस्।
मेरो बाबु,
यहाँ हेर तेरो जन्म दर्ता।
मेरो बाबुलाई
अब के गर्न सक्छस् गर, तँलाई मात्रै सधैँ चाँदी कटाइ हुन्छ।